ल ल ल ल। अनि यहाँ मान्छे छिरिन्छ त? Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ आज माथि गाउँतिर जाँदैछु फेरि। त्यहाँनिर चाहिँ गाउँमा चाहिँ के छ भन्दाखेरि मेरो थोरै सामान ल्याउनु पर्ने छ। अनि आज अहिलेको यो मौसममा चाहिँ के छ भनेको, अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि बाटो एकदमै धेरै उयो भइरहेछ क्या होइन, पानी परेर एकदमै धेरै हिलो भइरहेछ। म चाहिँ राति हिँडिसकेको छु, अहिले 5 बजिरहेछ। 5 बजिरहेछ। अब कतिखेर हो म आउने होइन, मलाई पनि थाहा छैन। भरे रात पर्छ होला। अब यसको लाइट पनि माथिको मात्रै लाइट बर्छ, हेरौँ कस्तो कस्तो छ के छ, बाटोको व्यवस्था कस्तो छ होइन। माथि गएर अहिले गएर थाहा हुन्छ। ल मेरो अब यात्रा चाहिँ बबाल हुनेछ अहिले। के हो यताबाट आएर त गाडीले त मलाई त हानी मार्नु खोज्छ जस्तो छ त यार। ल तुफे यात्रा हुन्छ मेरो, तुफे तुफान यात्रा गाइज। पहिला चाहिँ अब 1-1.5 घन्टामा पुगिन्थ्यो, अहिले चाहिँ लगभग लगभग 2 घन्टा 1.5 घन्टा लाउँछ होला। म चाहिँ आजै गएर आजै फर्किनु पर्नेछ क्या, मेरो एकदमै धेरै काम परिरहेछ। त्यही भएको कारणले गर्दा यु गयो यु आया, यु गयो यु आया, ल त्यस्तो छ अहिले। ल ल गाइस, थोरै थोरै मैले सामान पनि किनिसकेँ। अब चाहिँ म तुफे हान्नुपर्ने हुन्छ, किनभने ढिलो हुन्छ भरे म रिटर्नै ब्याक आउनुपर्ने हो नि त। त्यो भएर चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब म लगभग लगभग मेरो रफ्तार एकदमै धेरै बढ्छ है त। ल गाइस, ल ल म चाहिँ अहिले सिङफेरीको आसपास आइपुगिसकेँ। अब सिङफेरीको आसपास आइपुगिसकेँ म चाहिँ। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 6 बजिसक्यो क्या होइन। उहाँ गएर मेरो काम गरेर फर्किनु म कतिखेर फर्किन्छु यार, राति फर्किन्छु होला। ल हेर्दै गर्नु होला होइन। आजको मेरो यात्रा चाहिँ उयो हुन्छ, एकदमै बबाल हुन्छ क्या। ल अहिले मलाई एउटा साथीले नै फोन गरेको थियो होइन, म साथी पनि ल्याएर आउनुपर्ने भयो, मेरो काम पनि गर्नुपर्ने भयो त। ल हेर्नु होला कस्तो हुन्छ आज, रातारात लाइट पनि देखिँदैन होइन, एकदमै धेरै बिल्ला लाइट होला जस्तो छ, गाह्रो छ त। कोलाको बिजनेस व्यापार बबाल रहेछ यहाँनिर, यत्तिको चाहिँ हुनु ल। यहाँनिर चाहिँ हङ्कु हङ्गु के हङ्गु के भन्छ, त्यसको रिसोर्ट बवाल बनिँदैछ, ओपनिङ भइसक्यो, जान पाइएको छैन होइन। अब एक दिन कुनै दिन टाइम मिलाएर जानुपर्छ होला है त। ल यस्तै छ। ल दोकान आइपुगिसकेँ। अब यहाँनिर बसेर चाहिँ एकछिन थोरै काम गर्नुपर्ने हुन्छ मेरो खाजासाजा कार्यक्रम, अनि त्यस पछाडि चाहिँ म जान्छु है त। ल गाह्रो छ गाह्रो छ। टिपरहरू कुद्दैछ भने चाहिँ बाटो ठिकै छ जस्तो लाग्यो यार मलाई। ल अब यहाँदेखि चाहिँ मेरो कालो दिन स्टार्ट हुन्छ है त। कस्तो छ हेरौँ। ठोकेन भने चाहिँ हुन्छ, ठोकेन चाहिँ बिजोक। म निस्केँ। ल अब बाटो चाहिँ नराम्रो छ भन्ने कुरो चाहिँ सुनियो, अब कस्तो छ हेरौँ, माथि पुगेरै मात्र थाहा हुन्छ है त। आम्मामामामा, बिस्तारो जानुपर्ने हुन्छ। अब यस्तो छ बाटोको अवस्था। अनि ए ठोक्छ होला है, ठोक्छ होला, ठोकै खाने सम्भावना ज्यादा भइसक्यो मेरो।
साथी आइपुगिसकेको छ त्यहाँनिर, फोन गरिरहेको थियो। ल अब यस्तै हो त्यस्तै हो, बाटो कस्तो कस्तो छ हेर्दै हेर्दै जानुपर्छ है त। ल ल यहाँनिर चाहिँ बाटो नराम्रो छ जस्तो छ है, गाडीहरू ट्रकहरू माथि जानु सकिरहेको छैन। अलिक तल तल चाहिँ सोरेको सोरेको जस्तो थियो। अब हेरौँ न यस्तो छ, यस्तो बेला पनि ट्रकहरू कुदेको कुदेकै छ, के भन्नु ल। म रङ बाटो आएछु यार। हैया अब यता छिरेर जानु भने ए यो डाँडाबाट छोडियो भने म लडेँ क्या। यो बाटो डाँडालाई छोड्नु हुँदैन, यो बाटोलाई छोड्नु हुँदैन। हेरौँ यस्तो छ बाटोको हालचाल। अब ट्रक मेरो बाइक छिर्ला जस्तो छैन हो, बाइक छिर्दैन। हजुर निकै टाइम लाग्छ होला नि यो त, खन्दा खन्दा गरेर है। कतैबाट छिर्छ, उताबाट छिर्दैन। ब्ल्याङ्क बाइक लड्यो भने तनावग्रस्त। यस्तो छ बाटो। हजुर त्यो बाँसले गर्दा छिर्दैन रहेछ नि यार, ओर्लेर पक्रेर अलिकति ब्याक गरेर नि छिर्छ ल। आम्मामा, कहाँदेखि ल्याउनु यार, यस्तो छ, गाह्रो छ बर्खामा, यस्तो छ बाटो। ल सरर झर्छ त हौ। आम्मामा। ल अब अलिकति सार्नु लाउनु नि यस्तो छ। है है छिर छिर रविन्द्र ढाँट। के गर्नु पर्छ अब यहाँ? लु त पछाडिबाट ठेल्नु सकौँ न। आम्मामामा, यस्तरी गाडी फसेको है, ब्लक भइरहेछ भाइ।
भ्लग भइरहेछ कि क्या हो?
अनि यहाँ मान्छे छिरिन्छ त?
एउटा छोड्छु लोप्छ बन्द गर्छ।
आउँछ कुदाउन बाइक? ल ल ल ओइट ओइट ओइट, यहाँबाट एउटा ठेल्ने मान्छे आउनु पर्ने भयो।
पुऱ्याउनु के नआउनु त?
त्यो मेसाले त छैन रहेछ, हावा रहेछ नि त, चौडा त। ल ए मामफुली, ल ल अब सक्यो।
ब्याक नगर है, छोरे उता काट त।
त्यहाँनिर त्यो फ्याँक भइगयो नि यार,
के भयो?
थोरै मासु लिएको थिएँ यार। ल यो आम्मामामा, कस्तो माटो फालेको यार। हुँदैन, ठेलेर मात्र हुने रहेछ। आयो ल ल ल, चिप्लेर गयो क्या भाइ, उचालेर ताना। खोइ खोइ एकछिन, यो चिज त अनि मेरो फेरि। ल ल, बोकेर माथि निकाल्नुपर्छ भाइ, अगाडि टायरदेखि बोक त।
अगाडि उर्को टायर
स्याबास, चिप्लिन्छ, ठेलेर लानुपर्छ। उहीँ अलिकति माथि छ।
अलिकति बटार्नु,
गाडी साह्रो भने त यो त धेरै समस्या छ उकालो सार्नु नै।
धेरै बटार्नु न।
यो बेलुकाले खनिदिउँ न अलिकति।
होइन, ठेलेर लगाइदिउँ न। ए अँ, बेल्चाले मिलाउँदा नि हुन्छ नि हुनु चाहिँ।
लु यता
ल ल, यो गाडी लाइन गाह्रो छ यार, बाटो कहिले बन्ने नि हो।
सब्सक्राइब चाहिँ गरिदिनु होला सबैजनाले, लाइक सब्सक्राइब।
अँ ल, कुदाएर त हुँदैन,
लु लु अगाडि नै लैजाउँ न, अगाडि नै यो टाढा टाढा
अहिले ब्ल्याङ्गै लडायो भने फेरि अनि मलाई त।
म साइड लगिदिउँ एकछिन।
यता थामिदिने यता।
एकछिन है, बन्द गर्नु त,
बन्द गरौँ, यसलाई बोकेर म यहाँ राखिदिइहाल्छु।
बोकेर लग्नु त।
लु बोकेर बोकेर ठेलेर लगाइदिउँ त, दोहोऱ्याउँ दोहोऱ्याउँ त।
ए यो पनि बोक हो बाइक पनि।
यसलाई यो साइड लगिदिउँ, साइड लगिदिउँ ल। तल तल लगिरहनु।
नजाने भयो।
लड्यो भने
ल त ढकाल न। ल यत्रो जनाले त थामिन्छ त यार।
अँ ल ल ल, अगाडि जाऊ त, अगाडि एक दुईजना।
उता उता लैजा, पर पर लैजा। ठेल्दै लाँदा नि हुन्छ झार झार। ब्रेकमा हान्न।
माथिबाट उचालेर सारौँ न अब।
होइन होइन, सिधै ठेल्दै लानुपर्छ, सिधै हो, त्यतिकै गयो भने जान्छ।
छड्के बोकेर उचाल्नु न अगाडिदेखि। अँ उचालेर उचाल्यो, अगाडिदेखि उचाल्यो, ठेलेको ठेलेकै ठेलेको ठेलेकै। मारिगयो नि। ल ल ल ल ल जा।
लु जानु ल अब।
खोइ त्यो सामान झरेन। आयो यस्तो छ बाटो। निस्किने अब थुक्क।
बाटोको बिजोग अवस्थामा यसरी लाइभ गर्दैछौँ। गाडीमा चढेर यस्तो दुःख भइरहेको छ लारुपा बाटोमा।
ल अलिकति ठेल्नु सकाइदिउँ ल है यहाँनिर। आम्मामामामा रामै बिजोग बनायो यार मलाई। आए यस्तो छ छ्या। आम्मामामा ए आम्मामामा के भन्नु र यो बाटोको बारेमा होइन। त्यो गाडीवालालाई कराउनु पनि अब बिचरा उनीहरूको मजबुरी होला होइन। अब यस्तो फेर यतिखेर गाडो लिएको लिएकै लिएको लिएकै यसो रेस्ट गर्नु यसो होइन, पानी रहेपछि छिराउनु। हुनु चाहिँ अहिलेको बाटो चाहिँ पहिलाको भन्दा त्यति नराम्रो चाहिँ होइन होइन। तर म पनि त्यहाँ त्यो गाडी नभएको इजिली छिर्ने थिएँ। तर के भयो भन्दाखेरि चाहिँ अब बाटो गाडी तलबाट माटो ल्याउँदै ल्याउँदै आधी बाटोमा ल्याएको रहेछ होइन। अनि अब आधी बाटोमा ल्याएपछि चाहिँ त्यो उयो भयो क्या, अब गाडी तल सार्नु भने फेरि त्यतिकै टाइम लाग्ने। अनि त्यही भएर लु नि त बाइक चाहिँ बोकेर नै छिरौँ भनेर लिएको। अब त्यो भाइले तर गाडी चाहिँ त्यस्तो साह्रो चाहिँ लडेको होइन, ब्ल्याङ्गै कोल्टे चाहिँ पारो होइन, त्यस्तो टुटफुट आउने केही पनि होइन, अलिकति माटो लाग्ने चाहिँ सम्भावना ज्यादा भयो। अब यो लेगाड सेगाड हुन्छ होइन। आम्मा यस्तो हो बाटो, त्यति साह्रो नराम्रो चाहिँ होइन। अब बाटो अघि पनि सोरेको रहेछ, त्यस्तो भइदियो क्या, गाह्रो छ गाइस। ल अब म जसोतसो गरेर घर चाहिँ पुग्छु होइन, घर पुग्छु। अनि घर पुगेर चाहिँ अब भिडियोलाई चाहिँ उयो गरिदिन्छु क्या होइन। भिडियोलाई चाहिँ म अब फर्किँदा चाहिँ बनाउँदिनँ जस्तो लाग्यो। यस्तो तनावग्रस्त छ बाटो अनि आमामा, अझै अब माथि कस्तो होला गाडी चाहिँ यो यतिखेर चाहिँ किन हिँड्नु भन्ने समस्या छ। ल अन्त नि यस्तो हैया समस्या छ है गाइस, समस्या छ। यस्तो छ हेर्नु त, बाटैभरि के हो यो यार दुःख, गाह्रो छ है गाह्रो छ। कहिलेसम्म हो यस्तो दुःख पाउने हामीले भन्नुहोस् त? यो दुःख पाउने चाहिँ हामीले कहिलेसम्म हो? अब यहाँ प्ल्यात्तै चिप्लेर ब्ल्याङ्गै ठोकिदियो भने अब यस्तो छ भने आइए बाटैभरि यतिखेर चाहिँ किन हिँड्नु पर्ने यार। भन्दा पनि नरमाइलो, भन्नु पनि नआउने, रिसाउनु पनि भएको छैन। घर पुगिन्जेल हिलो छ अनि हेर्नु त, उसको चाहिँ मुनि पखेडा पनि छ क्या, त्यसलाई पनि जोगाउनु पर्ने हुन्छ। गाह्रो छ है, यस्तो बाटो आइयो। आम्मामा, घर पुग्न आँटिन्जेलसम्म पो बाटो यस्तो छ त हौ।
के भन्ने मैले, के भन्ने, केही छ यो विषयमा म के भन्नु छ गाइजहरू? यस्तो दशा लाग्दो छ नि यार, बाटो त दशा लाग्दो छ। आमामामामा, के साह्रो घिन लाग्दो भएको हौ, ओभरै घिन लाग्दो। घर पुगिन्जेलसम्म बाटो यस्तो भयो। ल गाह्रो छ। अब म यहाँदेखि माथिको बाटो कस्तो छ पनि अनि टाइममा आइपुगिन्छ त। ल स्काभेटर चाहिँ जाँदो रहेछ जेसिबी पनि अहिले चाहिँ। आमामामामा, लाइन पनि छैन जस्तो छ। ल म चाहिँ अब यहाँ गन्तव्यमा पुगिसकेँ होइन। अब त्यहाँ पर थोरै घरमा निस्किन्छु अनि फर्किन्छु यता। ल बाटो कता कता। ए यहाँ राखी चढ्नु पऱ्यो अनि घर पुगेर म आउने।
ल गाइजहरू, म चाहिँ अहिले दमकमा आएको छु। हिजोको मेरो यात्रा चाहिँ कस्तो भयो भने एकदम धेरै झुट भयो होइन। अनि रात पनि पऱ्यो, टाइमले नभएर भिडियो इन गर्नु पाएन। अनि ल कस्तो लाग्यो हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त ल।